दर्शकवृन्द, नेपालगञ्जमा एउटा रहस्यमय घटनाको खुलासा भएको छ। गञ्जमा रहेको स्थानीय स्वस्तिक कटेजमा लामो समयदेखि काम गर्दै आइरहेका प्रकाश सुनार र दैलेख घर भएकी निर्मला थापा छेत्री बीच प्रेम सम्बन्ध रहेको भन्ने धेरैको टिप्पणी छ र प्रकाश सुनारको आफन्त यतिखेर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ चाहिँ प्रकाश सुनारको के पर्नुहुन्छ?
म छिमेकी।
छिमेकी।
हजुर।
प्रकाश सुनार र निर्मला थापा छेत्री बीच प्रेम सम्बन्ध भएको कुरा यहाँलाई जानकारी थियो?
मलाई त्यति गहिरो जानकारी त थिएन, तर हामीहरूले चाहिँ पहिलेदेखि सँगसँगै आएको हेर्दै गरेको देख्दै गरेका थियौँ, देखेका थियौँ।
सँगसँगै घरमा आउने जाने भइरहन्थ्यो,
एक दुईपल्ट घरमा गएको देखेको मैले, अनि यहाँ हजुर देखेको।
घरमै गएको देख्नुभयो। कस्तो थियो उहाँहरू बीच सम्बन्ध?
उहाँहरूको बिचको सम्बन्ध चाहिँ त्यति हामीलाई गहिरो तरिकाले थाहा भएन, तर उहाँ चाहिँ वैवाहिक हुनुहुन्थ्यो।
प्रकाश सुनार विवाहित हो,
हजुर, दुईवटा बच्चा छन्।
दुईटा बच्चा घरमा छ, उहाँको जेठी श्रीमती हुनुहुन्छ,
हजुर हजुर हजुर, विदेश जानुभएको छ अहिले, एक महिना जति भयो।
विदेशमा हुनुहुन्छ रोजगारीको सिलसिलामा।
हजुर हजुर हजुर।
अनि प्रकाश सुनार चाहिँ यहाँ प्रेम सम्बन्धमा थिए, नेपालगञ्जमा भनौँ, कार्यक्षेत्रमै
उहाँहरू चाहिँ प्रेम सम्बन्ध नभएर वैवाहिक सम्बन्धमै हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ त्यही खुलाउनु भएको थियो उहाँले।
विवाह गर्नुभएको थियो। घर परिवारलाई स्वीकार्य थियो विवाह?
उहाँले चाहिँ मेरो कान्छी श्रीमती हो भनेर भन्नुभएको थियो नि। लगभग यता माइती पक्षले पनि स्वीकार गरेको, अनि त्यसपछि यता सासु ससुराले पनि स्वीकार गरेको अवस्था थियो।
घर परिवार र यता माइती पक्ष दुवै परिवारबीच सहमति थियो आपसमा।
त्यो थियो भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। माइती पक्ष चाहिँ त्यति गरी थाहा भएन के थियो, तर घर परिवारमा चाहिँ सबैले स्वीकार गरिसक्नु भएको थियो। जेठी श्रीमतीले स्वीकार गरेपछि स्वत अन्यले त स्वीकार गर्नु भएन, सोझै थियो।
अहिले हत्या अभियोगमा पक्राउ भएका प्रकाश सुनारको नाम प्रेम सुनार कि प्रकाश सुनार?
प्रकाश सुनार।
धेरै सामाजिक सञ्जालमा प्रेम सुनार भनेर आएको छ नि नाम जुन, के भन्नुहुन्छ यो प्रति?
यसको बारेमा जतिजनाले चाहिँ यो सत्य कुराहरू चाहिँ सुन्नुमा सबै सत्य हो, तर नाम मात्रै फरक पर्न गएको छ। हिजो यसै बाँके जिल्ला पत्रकार महासङ्घका उपाध्यक्ष नाम करुणा शाहज्यूले एउटा रिपोर्टिङ गर्ने क्रममा चाहिँ प्रहरीबाट जानकारी पाएअनुसार उहाँले चाहिँ प्रकाश सुनार नभएर प्रेम सुनार नाम सुन्नुभएको रहेछ। अनि उहाँले चाहिँ प्रेम सुनार भन्दै एउटा भिडियो बनाउनु भएको थियो। सबै कुरा चाहिँ उहाँले सही रिपोर्टिङ, सबै डिटेल्स सत्य हो, सही हो, तर एउटा नाम मात्रै फरक गर्न पर्न गएको छ। प्रेम सुनार चाहिँ प्रकाश सुनारको दाई हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि
प्रकाश सुनारको घर परिवारमै प्रेम सुनार भन्ने अर्को व्यक्ति हुनुहुन्छ।
प्रकाश सुनारको आफ्नै दाई हुनुहुन्छ। उहाँ चाहिँ अहिले विदेशमा लामो समयदेखि कार्यरत हुनुहुन्छ।
अहिले यो नाम जुन जसरी प्रेम सुनार भनेर नाम सामाजिक सञ्जालमा आइरहेको छ, त्यसले गर्दा तपाईँहरू घर परिवारलाई कुनै आपत्ति?
यसको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ अर्को दोस्रो व्यक्तिलाई चाहिँ अलिकति हत्याराको रूपमा चाहिँ बुझ्न जानुभएको छ, बुझ्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ एकदमै नेगेटिभ असर पर्न गएको छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ फोन गरेर मेरो नाम चाहिँ किन पर्न गयो, यसलाई चाहिँ हटाइदिनुहोस् भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ।
यो हेर्न सक्छौँ हामी प्रकाश सुनार र।